कहिलेकाहीँ चाहिँ मलाई एसी मिलान, म्यान्चेस्टर युनाइटेड जस्ता लेजेन्डरी क्लबहरूको डाउनफल देख्दाखेरि चाहिँ बार्सिलोनाको चाहिँ यसरी डाउनफल चाहिँ कहिले पनि हुँदैन के। त्यो दुईटा क्लबहरू चाहिँ अल्टिमेट स्लममै छन् अहिले होइन, तर बार्सिलोनाको यो किसिमको डाउनफल कहिले पनि हुँदैन। एसी मिलान, म्यान्चेस्टर युनाइटेडको पनि बोर्ड लेभलमा राम्रो कामहरू भइरहेको छैन। बार्सिलोनाको यो भएको 10 वर्ष भइसक्यो, तैपनि बार्सिलोना सधैँ वर्ल्ड फुटबलमा रेलिभेन्ट छ र one of the best clubs in the history of football भनेर चिनिन्छ। र यो सबैको क्रेडिट जान्छ लामासियालाई। यो सिजनकै कुरा गरौँ है त, 24-25 सिजनमा बार्सिलोनालाई रियल म्याड्रिडको त्यो सुपर ग्यालेक्टिकको टिम र एथलेटिको म्याड्रिडले पनि आफ्नो स्क्वाड बिल्ड गरिरहेको थियो, त्यो टिमसित कम्पिट गर्न सक्छ भनेर कसैले सोचेको पनि थिएन after going trophyless last season। तर पनि बार्सिलोनाले स्पेनको ट्रफीहरूलाई क्लिन स्विप गर्यो र यसमा सबैभन्दा ठुलो हात छ लामासिया ग्रेजुएटहरू जस्तै लमिन यामाल, कुबार्सी, फर्मिन लोपेज, गावी आदि। इभन बार्सिलोनाको 5वटा च्याम्पियन्स लिग विन्समा पनि 50 भन्दा बढी लामासिया ग्रेजुएट्सको डाइरेक्ट कन्ट्रिब्युसन छ कि। पछिल्लो केही गोल्डन बोय अवार्डको तपाईँहरूले विनरहरू हेर्नुभयो भने लामासियाले ग्रेजुएट्सहरूले डोमिनेट गरेको छन् कि गोल्डन बोय अवार्ड पनि। र until and unless La Masia is there, Barcelona कहिले पनि डाउन हुँदैन। बार्सिलोना सधैँ वान।